सेयर बजारका लगानीकर्ताले धितोपत्र बोर्डमा दबावमूलक कार्यक्रमको आयोजना गरेका छन्। शुक्रबार बिहान लगानीकर्ताले धितोपत्र बोर्डको कार्यालयमा गएर दबाव कार्यक्रम गरेका हुन्। सेयर बजारमा देखिएको विकृति र सुधारको विषय उठाउँदै आएका लगानीकर्ताले बजार सुधार र विस्तार तथा बजारको स्तर उन्नतिका लागि अभियान थालेका हुन्। सोही क्रममा लगानीकर्ता दिपेन्द्र अग्रवालले धितोपत्र बोर्डको स्थापना नै लगानीकर्ताको लागि भए पनि यसले लगानीकर्ताको लागि केही काम गर्न नसकेको आरोप लगाए।
अध्यक्ष यहाँ धितोपत्र बोर्ड आउनुहुन्छ, त्यो दिनदेखि हामीले हाम्रा प्रोग्रामहरू घोषणा गर्नेछौँ र त्योभन्दा पहिला हामीले घोषणा गर्नभन्दा पहिले नै उहाँहरूले आफ्नो कामहरू पुरा गरिदिनु पर्यो भने हामीले आन्दोलन नै गर्नु परेन भन्ने विश्वास राखेका छौँ। यो पुरा गर्नु नै पर्छ, यो कामै उहाँहरूको। एक्चुअलमा हामीहरूले उहाँहरूलाई भन्नु नै लाजमर्दो हो कि उहाँहरू जुन कामको लागि आउनु भएको छ नि, जुन कामको लागि उहाँहरूले नियुक्ति पाउनु भएको छ, यही काम हो, अरू केही पनि होइन। र आफ्नो काम उहाँहरूले गरिदियोस् भनेर हामीले बताउनु भनेको लाजमर्दो हो एक्चुअली।
यस्तै अभियानका अगुवा तथा लगानीकर्ता आदित्य शिवाकोटीले 18 बुँदे माग राखेर अघि बढेकोले आन्दोलन मार्फत नै बोर्डलाई जिम्मेवार बनाउने बताए। धितोपत्र बोर्ड भ्रष्टाचार लिप्त भएको भन्दै यसलाई भ्रष्टाचार मुक्त बनाउनका लागि अभियान चलेको पनि उनको भनाइ छ।
भ्रष्टाचार र बजारका व्यथितिहरूलाई चाहिँ हटाउनको लागि भनेर हामीले इन्डिपेन्डेन्ट एउटा स्वतन्त्र लगानीकर्ताहरूको एउटा सानो हाम्रो काठमाडौँ भन्ने अभियान सुरु गरेका थियौँ। आज हामी त्यसैको लागि है आज फ्राइडे 11 बजे अहिलेको टाइममा हामी सबैजना सेभनलाई हाम्रो मागहरू दिनको लागि आएको छौँ। हामीले टोटल मार्केटको यो बेसिक मागहरू हुन्, अघि जस्तो दाइले पनि भनिसक्नुभयो कि बजारका सुधारलाई त चाहिने अझै सयौँ मागहरू छन्, तर पनि हाम्रो बेसिक मागहरू चाहिँ यति चाहिँ पुरा भयो भने बजार चाहिँ फन्डामेन्टल हुन्छ। अरू इन्टरनेसनल मार्केटहरूको कम्पेरिजनमा त्यहाँ हामी सँगै पुग्न सक्छौँ छेउछाउ, स्टिल हामीले उहाँहरूलाई सरप्राइज गरेर जाने होइन है, तर हामी त्यसको छेउछाउमा पुग्न सक्छौँ भनेर 28वटा सजेसनसहित हामीले आज हामी यहाँ विज्ञप्ति बुझाउन जम्मा भएका छौँ।
हिँड काठमाडौँ अभियान अन्तर्गत लगानीकर्ता नेपाल धितोपत्र बोर्ड पुगेका थिए। प्रदर्शनमा सहभागीले बोर्ड सुधार र लगानीकर्ताको हितका लागि 18 बुँदे माग पनि तयार गरेका छन्।